हेलो साथीहरू नमस्ते। आज चाहिँ यो रुखको मौरी निकाल्न गइराखेको छु। हेर्न सक्नुहुन्छ मौरी चाहिँ आवत जावत गरिराखेको छ। यसरी मैले यो ढुङ्गा लगाइदिएको थिएँ र मौरी चाहिँ आएको छ। पोहोरको साल चाहिँ मलसाप्रोले चाहिँ यो यहाँको मौरी खाएको थियो र यसपालि चाहिँ आएको छ। यो भर्खर भर्खर आएको हुनसक्छ र म अब निकाल्न गइराखेको छु। यो ढुङ्गा सर्वप्रथम म निकाल्दैछु है त साथीहरू। यो ढुङ्गा निकालिदिँदैछु साथीहरू। मौरीको कन्डिसन चाहिँ के कस्तो छ हेरौँ, हेर्नुपर्छ। अब देख्न सक्नुहुनेछ। एकचोटि माथि हेरौँ है त साथीहरू। मौरी सङ्ख्या चाहिँ अलिअलि देखियो र अब यहाँ चाका छ भने चाहिँ म सबै चाका चाहिँ निकाल्छु हातले। अब चाहिँ साथीहरू म यो मौरीको चाका निकाल्न जाँदैछु, निकाल्दैछु। निकै माथि रहेछ मौरी चाहिँ। ओ सेट, चाका आयो है साथीहरू। मह छ है त साथीहरू, देख्न सक्नुहुनेछ। यहाँ राख्थ्यौँ र फेरि अर्को चाका निकाल्दैछु म। अर्को चाका देख्न सक्नुहुनेछ। मौरी चाहिँ भर्खर भर्खर आएको रहेछ। मह अलिअलि लगाइरहेछ। फेरि अर्को निकाल्दैछु। देख्न सक्नुहुनेछ साथीहरू, अर्को चाका, तिनवटा लागेछ चाका। अब चाहिँ छैन जम्मा यति तिनवटा चाका लगाएको रहेछ साथीहरू। अब यो मौरी पनि निकाल्नु पर्ने हुन्छ। हातले चाहिँ निकै नभेट्ला जस्तो छ, मौरी निकै माथि छ जस्तो छ है त साथीहरू। साथीहरू मैले चाहिँ मौरी निकाल्दैछु हातले। अहिले लगभग मैले आधा जति चाहिँ निकालिसकेँ। अहिले चाहिँ अलि हातले निस्किनु गाह्रो गाह्रो भइरहेछ। मौरी चाहिँ भित्रभित्र लुकिरहेछ, त्यही पनि अलिअलि निकाल्ने कोसिस गर्दैछु है त साथीहरू। देख्न सक्नुहुनेछ। भित्र पस्ने कोसिस गर्दैछ सबै मौरीहरू चाहिँ, त्यही भएर मैले यसरी हातले चाहिँ धुवा लाउँदैछु है त साथीहरू। रानी चाहिँ अझैसम्म भित्रै छ। यहाँ चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ किनभने घाम नलाग्ने ठाउँ छ साथीहरू, त्यही भएर। अब चाहिँ फाइनली म धुवा लाउँदैछु भित्रै। हातले चाहिँ खासै नभेटिने भयो, त्यही भएर म अब धुवा लाएर निकाल्छु है त्यो साथीहरू। आधीभन्दा धेरै चाहिँ मैले हातैले निकालिसकेँ।
अब चाहिँ खासै धेर छैन होला साथीहरू भित्र। र अब रानी चाहिँ हेर्नुपर्ने हुन्छ साथीहरू। यहाँ चाहिँ धेरै बेरसम्म धुवाँ राखिदिनु हुँदैन, गुम्सेर मर्ने चान्स हुन्छ। यहाँ चाहिँ घाम पनि लाग्दैन, यो सेपिलो ठाउँ भएको कारणले अलि धेर गुम्सेर मर्ने चान्स हुन्छ। त्यही भएर धुवाँ चाहिँ खासै राखिदिनु हुँदैन है त साथीहरू। साथीहरू, मैले चाहिँ यसरी रानी पक्रेर चाहिँ सिन्कामा यसरी लगाएर चाहिँ हेर्न सक्नुहुन्छ। र मौरी चाहिँ बस्ने क्रम सुरु भइसक्यो। मैले चाहिँ यहाँ माथि उयो रुखमा पक्रेको मौरी चाहिँ यहाँदेखि निकालेको हेर्न सक्नुहुन्छ। यसरी उड्दैछ, उडेको चाहिँ खासै देखिएन। र ऊ यहाँ पोका परिरहेको छ एक ठाउँ, ऊ यहाँ त्यसै गरी माथि छ अनि मुनि मुनि र घुम्दैछ है त साथीहरू। बस्ने क्रम जारी छ। मेरो लुगामा पनि बस्दैछ, हेर्न सक्नुहुनेछ। यति बसिसक्यो एकैछिनमा। म चाहिँ घार लिएर आएको छैन, त्यही भएर यसरी बोराले नै छोपेर लाँदैछ अझ पनि। र मेरो जिउभरि बसेको हुनाले म एकछिन उता भाग्छु। अहिले चाहिँ यति बसिसक्यो साथीहरू, देख्न सक्नुहुनेछ। यो चाहिँ मौरी सङ्ख्या चाहिँ खासै धेर छैन, लगभग आधाभन्दा धेरै मौरी चाहिँ बसिसक्यो त साथीहरू। यस्तो छ कन्डिसन। यहाँ मुनिदेखि आउँदैछ मौरी चाहिँ जोडको तोडले। रानी कुन ठाउँमा छ त्यतैतिर गएर यसरी झुमेर बस्ने गर्दछ, हेर्न सक्नुहुन्छ। अलिअलि घुम्दै पनि छ, खासै घुमेको छैन अब चाहिँ। लगभग अब चाहिँ सक्नु आँट्यो त साथीहरू बसेर। यसरी बस्दैछ है त साथीहरू, हेर्न सक्नुहुन्छ। अब यसलाई घर पुऱ्याएर चट्टसँग फेरि घारमा लाउनु पर्ने हुन्छ, आधुनिक घारमा। अब चाहिँ खासै धेर उडेको छैन, अलिअलि मात्र उड्दैछ। लगभग बसिसक्नु आँट्यो। अब यो एकछिनमा सम्पूर्ण मौरी बसिसकेपछि चाहिँ म बोराले यसलाई छोपेर लान्छु है त साथीहरू। खुट्टाहरू पनि देख्न सक्नुहुन्छ, खुट्टामा बोकिराखेको छ। रानी मौरी चाहिँ यता भएको कारणले माथि माथि सरेर जाँदैछ। खासै धेर छैन है त्यो सङ्ख्या यो चाहिँ। फाइनली साथीहरू, अहिले चाहिँ अब मौरी बसिसक्यो, हेर्न सक्नुहुनेछ। सङ्ख्या चाहिँ यति मात्रै छ। यसरी अब सबै मौरी चाहिँ बसिसक्यो, अलिअलि मात्रै घुम्दैछ, खासै छैन है त साथीहरू। र सङ्ख्या चाहिँ यति छ है त, हेर्न सक्नुहुनेछ।
यसरी मजाले बसिरहेछ है त। अब यसलाई छोपेर लानुपर्ने हुन्छ साथीहरू। म छोपेर अब यसलाई लान्छु। अलिअलि घुम्दैछ। अब एउटा दुईटै बसेपछि चाहिँ मौरीलाई छोपेर लान्छ है त साथीहरू। अब चाहिँ म यो छोपेर लान्छु, यति मात्रै छ सङ्ख्या। साथीहरू, मैले चाहिँ यो मौरी छोपेर घरमा ल्याइसकेँ र अब घरमा हाल्ने तयारी गर्दैछु। अघि जुन निस्केको चाकाहरू चाहिँ देख्न सक्नुहुन्छ, यो चाका चाहिँ मैले यसरी फ्रेममा तिनवटा चाहिँ बाँधेर राखिदिएको छु। र अब म यो मौरीलाई चाहिँ यो चाकामा यसरी चाका यसरी बाँधिएर यो घरमा राख्न गइराखेको छु साथीहरू। यसरी टक्कसँगले आधी फ्रेम भएकोतिर चाहिँ हाफ यो भित्री ढक्कनले छोपेर अब यो मौरी चाहिँ भित्र हाल्दैछु है त साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ बोरादेखि यसरी यो मौरी निकालेको छु र यहाँ यसरी लगाइदिँदैछु है त साथीहरू। देख्न सक्नुहुनेछ यसरी। अब सम्पूर्ण मौरीलाई चाहिँ यो चाकापट्टि चाहिँ राख्नुपर्ने हुन्छ, झार्दैछु र चाकापट्टि राख्नु पर्ने हुन्छ। रानी चाहिँ यहाँ छ, अब रानी पनि फुकाएर हालिदिन्छु। साथीहरू, मैले चाहिँ रानी पनि हालिसकेँ र अब यो बोराको मौरी चाहिँ खनाउन जाँदैछु। अब यो बोराको सबै मौरी चाहिँ टकटकाइदिँदैछु त्यो साथीहरू। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ सम्पूर्ण मौरी चाहिँ बोरादेखि टकटकाएर झारिसकेँ र यसरी जाँदैछ है त। यो चाहिँ अघि मौरीहरू उठाउँदाखेरि यस्तो फोहोरहरू पनि थियो, कसिङ्गरहरू देख्न सक्नुहुनेछ। अब यो मौरीलाई चाहिँ सम्पूर्ण मौरीलाई उता चाका भएकोतिर चाहिँ पठाउनु पर्ने हुन्छ। चाका भएकोतिर छिटोभन्दा छिटो बसाउनु पर्ने हुन्छ। त्यही भएर म यताको मौरीले चाहिँ यसो चलाइदिँदैछु, हेर्न सक्नुहुनेछ। यसरी चाकातिर चाहिँ ठेलिदिँदा मात्र मौरी चाहिँ बस्ने चान्स धेरै हुन्छ र चाकामा भएको बच्चाहरू लार्भाहरू मर्न पाउँदैन। यदि चाकामा भएको लार्भा बच्चाहरू मौरीले छोपेन भने चाहिँ चिसोले गर्दा मर्न सक्छ। त्यही भएर हामीले यो चाकालाई चाहिँ छिटोभन्दा छिटो छोप्नु लाउनु पर्ने हुन्छ मौरीलाई। देख्न सक्नुहुन्छ चाकापट्टि नै बसिरहेछ, बाहिर पनि अलिअलि निक्लेको अवस्था छ। र अब चाहिँ म यो छोपिदिन्छु है त साथीहरू। तपाईँले पनि यसरी नै मौरी चाहिँ राख्न सक्नुहुन्छ, जङ्गलदेखि छोपेर लिएर आएको मौरीलाई चाहिँ घरमा भन्दै आजलाई यति नै। हस्त, नमस्ते।